नमस्कार, म अर्जुन ज्ञवाली। दिल्लीले तयार गरेको एउटा पटमूर्ख जमात छ नेपालमा। त्यो विशेष त बीपी कोइरालाले नै राजा राष्ट्रियता राजनीति मार्फत सार्वजनिक गरिदिनुभएका रको भारतीय इन्टेलिजेन्स एजेन्सी रको 1968मा र गठन भइसकेपछि त्योभन्दा पहिला आइबीसँग जोडिएर काम गरेका एउटा कुख्यात इन्डियन एजेन्ट तपाईँको चाहिँ पुष्पलाल नामको त्यसको प्रतिष्ठान र त्यसको आवरणबाट जो नेपालमा गतिविधि चलाइएको छ र जुन किसिमले एउटा निर्विकल्प विचारकको रूपमा एउटा एजेन्टलाई यहाँ स्थापित गर्ने प्रयत्न गरिएको छ, जो यो मिसनरीले चलाएको छ नेपालको सन्दर्भमा भारत चीन एकता अर्थात् समन्वयको कुरो त्यो नेपालको सन्दर्भमा सम्भव छैन। मैले योभन्दा अगाडि पनि एउटा भिडियो तपाईँले सार्वजनिक गरिसकेँ। हामी त्यस्तो अवस्थामा छौँ, एकातर्फ उत्तरको चिसो छिमेकी र दक्षिणको दुष्ट छिमेकीका बीचमा छौँ, तर छिमेकी परिवर्तन गर्न सकिँदैन। त्यसैले हामीले नेपालमा बसेर स्वतन्त्र काश्मीर र स्वतन्त्र तिब्बतका कुरा गर्नु हुँदैन। त्यो नेपालको राष्ट्रिय सुरक्षाको हितको दृष्टिकोणले पनि हुँदैन। हामीले नेपालमा बसेर अमेरिकी सैन्य बेस क्याम्प एमसीसी जस्ता परियोजनाको वकालत पनि गर्नु हुँदैन। यी तिनटै घातक हुन् हाम्रो लागि। यहाँ चल्ने स्वतन्त्र तिब्बत गतिविधि पनि घातक हो। नेपालबाट तपाईँको कसैले स्वतन्त्र काश्मीर गतिविधि चलाउँछ भने पनि त्यो घातक हो र कसैले यहाँबाट तपाईँको के भन्दा अमेरिकन गतिविधि चलाउँछ भने पनि त्यो हामीले धान्ने कुरा होइन। त्यसैले इन्डियनहरू कहिले पनि नेपालको सन्दर्भमा तपाईँको जुन के भन्दा इन्डिया र चाइना एक ठाउँमा आउन सक्दैनन् भन्ने कुरा यो पछिल्लो सत्ता परिवर्तनको घटनाले पनि देखाएको छ, जसमा इन्डियन आर्मी प्रत्यक्ष रूपमा संलग्न भएको बाहिर आएको छ। र भारतले नेपालको सुरक्षा मामलामा पकड जमाउनका निमित्त उसले पटक पटक विभिन्न प्रस्तावहरू उसले अगाडि सार्ने गरेको छ। चाहे 46 सालमा राजा वीरेन्द्रलाई रक्षा र परराष्ट्रको सारेको किन नहोस् या राजा ज्ञानेन्द्रलाई बेबी किङ र कल्चरल किङका एजेन्डाहरू इन्डियन अमेरिकन सहमतिमा सारिएका कुराहरू किन नहुन्, अथवा त्योभन्दा अगाडिका विषयवस्तुहरूलाई चाहिँ तपाईँको हामीले हेर्ने हो भने उनीहरूको नेपालको रक्षा र परराष्ट्र आफ्नो नियन्त्रणभित्र राख्ने या नेपाललाई भुटान जस्तो अधीनस्थ बनाएर राख्ने या सके सिक्किम या पूर्वी पाकिस्तान जस्तो तपाईँको के भन्दा यसलाई विखण्डन गराउने, यी तपाईँको तिनवटै मोडलमा उनीहरू क्रियाशील छन्। त्यसकारण दिल्लीमा कम्युनिस्ट ब्यानरबाट जो इन्डियन इन्टेलिजेन्स एजेन्सीको वैचारिक काम गर्छन्, विशेष त पुष्पलालको ब्यानरबाट, ती अत्यन्तै खतरनाक हुन् र ती नेपाल विरोधी लुसिफर शैतानहरू हुन् र यस विषयमा प्रष्ट हुन जरुरी छ। त्यसैले हामीले के भन्दा तथ्यमा हेर्नुपर्छ। हामीले चाहिँ कथ्यमा अब यहाँ कसैले कम्युनिस्ट जस्तो के माओवादको खोल ओढेर माओवादी कुनै चाहिँ माओको विचार बोकेको थियो र थिएन नि। त्यसैले तपाईँको यहाँ कसैको कुनै कम्युनिस्ट खोल ओढ्दैमा त्यो कम्युनिस्ट हुन्छ र डेमोक्रेसीको खोल ओढ्दैमा त्यो डेमोक्रेट हुन्छ र कहिले हुँदैन नि। त्यसले हामीले के भन्दा तथ्यमा हेर्नुपर्छ। त्यसैले भारतले जहिले पनि आफू अनुकूल सरकार निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष भूमिका उसले खेल्ने गरेको छ त विशेष त उसले चीनलाई लक्षित गरेर त्यस्तो सरकार निर्माण गर्ने कुरामा उसले जहिले पनि ब्रिटिशकालीन नीति नै अगालेको छ र पछिल्लो चरणमा ऊ अमेरिकनसँग समन्वय गरेर नै गर्ने गरेको छ, चाहे 46 साल पछिको होस्, चाहे 62-63 पछिको होस् या अहिलेको, होइन, सबै एउटै कोणबाट गरेको छ। र भारतीय चासोका विषयमा सुपर्दगी सन्धि, यससँग सम्बन्धित फौजदारी अपराधमा आपसी कानुन सहयोग सम्बन्धी सम्झौता, agreement between mutual legal assistance in criminal matter MLA, दुई मुलुक बीचको नक्साङ्कन, स्ट्रिप म्याप, एयर मार्शल लगायत यी धेरै विषयवस्तुहरू छन्। नेपाल र भारतबीच सन् 1953 अक्टोबर 2 2010 असोज 16मा भएको सन्धि निकै पुरानो भएकोले भारतले त्यसको प्रतिस्थापन चाहिँ के भन्दा चाहिरहेको छ र उसले विभिन्न चरणमा छलफल भई तपाईँको तयार पारेको उसमा उसले के भन्दा 2061 माघ 7 मा नयाँ दिल्लीमा उसले सचिव स्तरमा उसले के भन्दा सुप्रदगी सन्धि हैन उसले चाहिँ अगाडि सार्यो र दुई मुलुकका तत्कालीन गृह सचिवहरू नेपालका चण्डी प्रसाद श्रेष्ठ, भारतका धीरेन्द्र सिंहले त्यस विषयमा छलफल गरेका थिए। त्यसले अब भारतको जहिले पनि नेपालको सन्दर्भमा के रहने गरेको छ भन्दा ऊ यहाँको सुरक्षा आफ्नो हातमा लिन चाहन्छ। अनि एकातर्फ उसले नेपालमा विभिन्न चाहिँ तपाईँको चाहिँ के भन्दा भारत विरोधी ऊ घुसपेट भएको भन्छ भने अर्कोतर्फ उसले के भन्दा खुल्ला सिमाना बन्द गर्न मान्दैन। त्यसले दोहोरो रणनीति छ। खुल्ला सिमाना बन्द गरौँ भन्दा पनि उसले मान्दैन हैन। र नेपाललाई सधैँ उसले के आक्षेप लगाउँछ भन्दा नेपाल मार्फत भारतमा चाहिँ के भन्दा विभिन्न भारत विरोधी गतिविधि भएको भन्छ, तर नेपाल विरोधी सीमापार आतंकवाद फेरि उसैले चलाएको हुन्छ, भारतले नै चलाएको हुन्छ। त्यसो नेपालको सन्दर्भमा भारतको जहिले पनि के भन्छ दोहोरो रणनीति छ र त्यसलाई हामीले बुझ्नुपर्छ। जस्तो नेपाल र भारतबीच 1953 अक्टोबर 2 मा तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला र भारतीय राजदूत बाल चन्द्र कृष्ण गोखलेले त्यति बेला सुपुर्दगी सन्धिमा हस्ताक्षर गरेका थिए। अब मातृकाकै समयमा इन्डियन सेना पनि नेपाल आएका थिए। त्यसबाहेक दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क स्तरमा अर्को सहमति चाहिँ भएको छैन। तर अब इन्डियन चेकपोस्टहरू पनि एउटा कालापानीको बाहेक अरू सबै हटिसकेको र त्यो खालको सन्धि चाहिँ के भन्दा मृत प्राय भइसकेको अवस्था छ। त्यसले त्यसको पुनरावलोकन जस्तो इन्डियनहरूले चाहन्छन्। र 1965 मा भारतको पन्जाबका पूर्व मुख्यमन्त्री प्रताप सिंह काइरोको हत्यामा संलग्न सुच्चा सिंहलाई त्यति बेला नेपालले चाहिँ सुपुर्दगी गरेको थियो मातृका प्रसाद कोइरालाले गरेको त्यो सन्धिका आधारमा। तर भारतले नेपालमा कुनै पनि सुपुर्दगी गरेको एउटा पनि औपचारिक घटना छैन। किन भन्दा बरु भारतले प्रष्ट रूपमा 10 वर्षसम्म माओवादी सीमापार आतंकवाद नै भारतले चलायो हैन। नेपाल एयरलाइन्सको प्लेन अपहरण गर्नेदेखि लिएर सबै आतंककारी गतिविधिहरू भारतले चलायो, तर उसले एउटा पनि के भन्दा सुपुर्दगी चाहिँ नेपालमा चाहिँ गरेको छैन। तर ऊ सधैँ के भन्दाखेरि नेपाललाई नेपाल मार्फत भारत विरोधी गतिविधि भयो भन्छ, तर त्यो भारत विरोधी गतिविधि फेरि कसले चलाएको हुन्छ, उसैले चलाएको हुन्छ। जस्तो तपाईँको चाहिँ के भन्दा माओवादीले तपाईँको चाहिँ भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध भने होइन, अब त्यो किसिमले भारत विरोधी नारामा उनीहरूले चाहिँ के भन्दा यहाँ गतिविधि गरे। जस्तो मोहन विक्रम पुष्पलालहरूले भारतीय एकाधिकार पुँजीवाद, भारतीय विस्तारवाद भनेर उनीहरूले चाहिँ त्यो उसमा चाहिँ त्यो त सबै भारतले गराएको छ होइन। र यहाँ तपाईँको के भन्दा भारत विरोधी गतिविधि आफैले भारत विरोधी गतिविधि गराउने र भारत विरोधी नाममा गराउने, अनि के भन्ने भन्दा नेपाललाई नेपाल मार्फत भारत विरोधी गतिविधि भए भनेर यो दोहोरो रणनीति इन्डियनहरूले सधैँ खेल्ने गरेका छन्। र उनीहरूको नेपालको सन्दर्भमा सधैँ उनीहरू चीन त्रसित नीति उनीहरूले चाहिँ अँगालेका छन्। त्यसले नेपालको सन्दर्भमा चीन र भारत एक ठाउँमा आउन सक्ने कुनै पनि सम्भावना चाहिँ छैन हैन। यो के हो भन्दाखेरि तपाईँको शास्त्रीय तपाईँको व्याख्याले मात्रै हो भने एससिओको बैठक हेरेर हुँदैन, कि ब्रिक्स हेरेर हुँदैन हैन। नेपालको सन्दर्भ चाहिँ के भन्दा भारतको चिन्तन ठ्याक्कै ब्रिटिशकालीन छ। उनीहरूको त 555 रजौटालाई हेर्ने दृष्टिकोण छ, त्यो दृष्टिकोणभन्दा बाहिर उनीहरू छन्। त्यो चाहे त्यहाँको बीजेपी होस्, चाहे त्यो कङ्ग्रेस आई होस्, त्यो चाहे त्यहाँको कम्युनिस्ट होस् होइन, त्यहाँका चाहे अरू समाजवादी पार्टी भन्नेहरू हुन्, चाहे तपाईँको नीतिश कुमारहरू हुन्, सबैको हेर्ने दृष्टिकोण एउटै छ, चाहे त्यहाँको ब्युरोक्राट्स होस् होइन। त्यसले यो कुरा उसको गतिविधिले पनि देखाउँछ। जस्तो 2056 पुस 9 मा काठमाडौँबाट आइसी 814 विमानको अपहरण भएदेखि भारतले यो सुप्रदगी मुद्दा ऊ चाहिँ उसले चाहिँ अगाडि सार्दै आयो, जबकि त्यो विमान अपहरण गराउने काममा उसले आफैले गरेको थियो। जसरी सालमा अहिलेको सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदीदेखि गिरिजाप्रसाद कोइरालालाई सहयोग गरेर रले विमान अपहरण गराउने काम गरेको थियो। त्यो ठ्याक्कै 2056 पुस 9 गतेको काठमाडौँबाट आइसी 814 विमानको अपहरण गराउने काम पनि भारतले आफै गरेको थियो। जसरी माओवादी तपाईँको चाहिँ सीमापार आतङ्कवाद भारतले आफै चलाएको थियो, यो काम पनि उसले आफै गरेको थियो। जस्तो अहिले इन्डियनले अब तपाईँको चाहिँ के चाहिरहेको छ भन्दा उसले यहाँ धार्मिक हिंसा भड्काउन खोजिरहेको छ। अब यो मुभमेन्ट पछिको इन्डियनहरूको अर्को तपाईँको चाहिँ के भन्दा यहाँ खतरनाक के छ भन्दाखेरि नेपालमा उसले धार्मिक हिंसा भड्काउन खोजिरहेको छ र त्यसको निमित्त जस्तो बालन शाह यो अहिलेको जेनजेड मुभमेन्टमा चाहिँ तपाईँको चाहिँ के भन्दा प्रयोग गरियो। बालन शाह ठ्याक्कै आरएसएसको मान्छे पनि हो, अमेरिकन युथ काउन्सिलसँगै। तपाईँहरू यो भ्रममा चाहिँ नपर्नु होला, उसले त्यो ग्रेटर नेपालको नक्सा राखेको छ अथवा यहाँ हिन्दी तपाईँको चाहिँ के भन्दा हिन्दी फिल्म चल, यो त हिजो माओवादीले पनि त गरेको थियो नि। अनि माओवादीले यस्तै चर्को भारत विरोधी नारा दिएको थिएन र बाबुराम भट्टराई यस्तै चर्को भारत विरोधी नाराबाट आएको होइन र मोहन विक्रम सिंह यस्तै चर्को भारत विरोधी नारा उनले चाहिँ दिएका थिएनन् र उनको केन्द्रीय कार्यालय कहाँ थियो भन्दा चाहिँ तपाईँको दिल्लीमा थियो, गोरखपुरमा थियो होइन। त्यो त उसले गराउँछ नि। त्यो त बालन शाह त त्यो बाबुराम मोहन विक्रमहरूको एउटा चाहिँ के भन्दा नयाँ मोडालिटी हो, इन्डियनहरूको नयाँ मोडालिटी हो र अमेरिकनको पनि हो होइन। त्यसले बालन शाहको कनेक्सन के हो भन्दा आरएसएस पनि हो। यो भ्रम चाहिँ नरहनु। बालन शाहलाई जिताउन हिजो को लागेका थिए? भीम उपाध्यायहरू लाग्नु भएको होइन, काठमाडौँ महानगरपालिकाको मेयरमा जिताउनको निमित्त अग्रपङ्क्तिमा लागेका मान्छेहरू होइन, उहाँहरूको हो होइन। उहाँहरू भनेको आरएसएस र इस्कनसँग जोडिएको पङ्क्ति होइन यो पङ्क्ति होइन, यो प्रश्न छ नि। अब उनीहरूले तपाईँको चाहिँ तराईमा आरएसएस मुभमेन्ट तपाईँको निकाल्नका निमित्त अहिले उनीहरू जस्तो यो बालेन्द्र हर्क साम्पाङ भनेर ल्याइरहेको छ नि, हर्क साम्पाङको चर्चको मान्छे होइन, त्यो हर्क साम्पाङ अहिले तयार गर्छ। जस्तो आरएसएस र तपाईँको चाहिँ इसाईहरूको सम्बन्ध के हो भन्दाखेरि ठ्याक्कै क्रिप्टो तपाईँको चाहिँ जोइन्ट सम्बन्ध हो दलाई लामाको जस्तो होइन। त्यस्तै हर्क साम्पाङ आरएसएस भन्दा बाहिर त छैन नि क्रिस्चियनसँग हुँदा, किन आरएसएस पनि क्रिस्चियनको एउटा पार्ट हो नि त होइन। नारा एन्टी इस्लामिक तर पार्ट त के भन्दा क्रिस्चियनको एउटा पार्ट हो। त्यसैले जो अहिले तपाईँको बालेन र तपाईँको हर्क साम्पाङलाई फरक देखाएर जुन रूपमा स्थापित गर्नु, त्यो जस्तो उनीहरू मैदानी क्षेत्रमा उनीहरूले के भन्दा त्यो साम्प्रदायिक भड्कावको खोजी गरेका छन्। साम्प्रदायिक भड्काव ल्याउने र अर्को कु गर्ने होइन, यो एकदम सचेत रहनु त्यो एकदम डरलाग्दो हुन्छ क्या त्यो। किनभने साम्प्रदायिक भड्काव तपाईँको चाहिँ जस्तो क्षेत्रीय तपाईँको चाहिँ भड्काव, जस्तो मधेस मुभमेन्टका नाममा हिजो कति तपाईँको चाहिँ त्यहाँका नेपालीहरू विस्थापित भए। जनकपुरबाट त एकैपटक 800 तपाईँको चाहिँ के भन्दा पहाडी मुलकाले घर बेचेर चाहिँ तपाईँको हिँड्नुपर्ने अवस्था चाहिँ सिर्जना भयो होइन। भनेपछि भोलि साम्प्रदायिक भड्काव भयो भने तराईमा के हुन्छ? अब तराईमा जनसङ्ख्या धेरै छ र त्यही उनीहरूले भड्काव ल्याउन खोजिरहेका छन्। यसको निमित्त उनीहरूले पूर्वला सेन्टर बनाएका छन्। अहिले यो तपाईँको जो तपाईँ हेर्नुहोस्, यो जङ्गी अड्डाका मान्छेहरूले तपाईँको हर्क साम्पाङ साम्पाङ भनिरहेछन् नि, त्यहाँनिर छ कि नसो। हिजो तिनै जङ्गी अड्डाकाहरूले बालन शाह बालन शाह भने बालन शाहलाई सबैभन्दा बढी बोक्ने को थिए होइन? सबभन्दा बढी बोक्ने जङ्गी अड्डेवाला होइन। र आज हर्क साम्पाङलाई सबैभन्दा बढी बोक्ने को छन्? एक थरी पहिचानको नाममा बोक्ने छन्, एक थरी राष्ट्रवादको नाममा बोक्ने छन्। यो डरलाग्दो छ। त्यो के हो भन्दा तराईमा साम्प्रदायिक भड्काव ल्याउनका निमित्त त्यो एक्सर्साइज चाहिँ भइरहेको छ। र जस्तो तराईमा साम्प्रदायिक भड्काव ल्याउने र त्यसलाई अनियन्त्रित बनाएर तपाईँको इन्डियन सेना भित्र्याउने इन्डियनको यो पहिलेदेखिकै रणनीति हो। त्यसकारण यहाँ जसले चाहिँ यो नेपालको सन्दर्भमा इन्डिया चाइना एक ठाउँमा आउँछ भने त्यो के हुनु भन्दा बनारसमा काम रको गर्ने होइन। अब पुष्पलाल त एजेन्ट नै हो, बिपिल नै सार्वजनिक गरिदिएका छन्। अन्त्यमा एउटा एजेन्ट जासुसको काम के हुन्छ होइन? राजतन्त्र विरोधी एजेन्डामा कम्युनिस्ट ब्यानरमा पालिएको एउटा तल्लो स्तरको सिआइडी होइन। त्यो तपाईँको मिसनबाट आएका मान्छेहरूले चाहिँ त्यसले नेपालको सन्दर्भमा चाइनिज र इन्डियनहरू समानान्तर रूपमा जान चाहिँ सम्भवै छैन। त्यो आजको तपाईँको चाहिँ के भन्दा यो अहिलेको मुभमेन्टले पनि देखाउँछ। आखिर यो के भन्दा बिआरआईदेखि लिएर यो रोक्नका निमित्त अन्तत इन्डियन आर्मी यो जेनजेड वेस्टर्नले चलाएको यो मुभमेन्टसम्म जोडिन आइपुग्यो, आर्मी टु आर्मी भएको छ।
हैन। यसमा त कुनै डाउटै छैन नि त। जस्तो राजा मार्ने कुरामा पनि आर्मी टु आर्मी भएको छ, वीरेन्द्र मार्ने कुरामा पनि, मदन भण्डारी मार्ने कुरामा पनि आर्मी टु आर्मी भएको छ, यो मुभमेन्टमा पनि आर्मी टु आर्मी भएको छ। यो सिधा सिधा छ हैन। त्यो लक्षित के छ भन्दा चीन लक्षित छ हैन। अब चिनियाहरू तपाईँको के हो भन्दाखेरि मैले भने नि चिसो गिरिजाप्रसादलाई क्रेडेन्सियल दिने हो होइन। गिरिजाप्रसादकै छोरीलाई रक्तचन्दन तस्कर गरायो, त्यसमार्फत गिरिजाप्रसादलाई लबिङ गर्ने हो होइन। माओवादी नेताका छोरालाई सुन तस्करी गरेर त्यसैको कमिसन उनीहरूलाई दिएर त्यो मार्फत लबिङ गर्ने हो। चिनियाहरूको त यही हो त। यहाँ त त्योभन्दा माथि त उनीहरूको छँदै छैन, त्योभन्दा माथि उनीहरू उठेकै छैन नेपालको सन्दर्भमा। भनिसकेपछि यहाँको सिचुएसन चाहिँ तपाईँको चाहिँ यो, त्यसले तपाईँको के भन्दा नेपालको सन्दर्भमा चाइनिज र इन्डियनहरू एक ठाउँमा जान सक्ने सम्भावना चाहिँ नेपालको सन्दर्भमा चाहिँ देखिँदैन। जस्तो जसरी 30 सालमा नेपाल एयरलाइन्सको विमान अपहरण गराएर 30 लाख भारु गिरिजाप्रसाद कोइराला र अहिलेको सुशीला कार्कीको श्रीमान दुर्गा सुवेदी मार्फत लुटाइयो, त्यसै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको छ। किन रको काम गरे मान्छे हो नि। सुशीला कार्कीको किताबमै हेर्नुहोस् न, बिपी एक दिन म बिपीलाई भेट्न गएँ अनि तपाईँको बिपीको श्रीमतीले तपाईँको त रका मान्छेसँग सम्बन्ध रहेछ भनिसकेपछि म छाँगाबाट खसे जस्तो भएँ भनेपछि यिनी रसँग जोडिएको कुरा त त्यति बेलै रहेछ नि त। त्यसै दुर्गा सुवेदीसँग उनको के भन्दा पारिवारिक सम्बन्ध राखिदिएको छ, त्यसै ल्याएको छ अहिले। यहाँ अदालतको न्यायाधीश पहिलो महिला न्यायाधीश आदि इत्यादि भनेर चाहिँ व्याख्या गरेर हुन्छ। इन्डियन पनि हो। सुशीला कार्कीको पुस्तक भन्नु चाहिँ मेरो भनाइ होइन। यो तपाईँको के हुन्छ भन्दा यस्ता प्रायोजित मान्छेहरूले किताब लेख्न थाल्यो भने आफू कहाँ खुस्केको भन्ने थाहा नै हुँदैन। कटवालको किताब हेर्नुहोस्, गणतन्त्र मैले ल्याएको भनेको छ, त्यहाँ घनश्याम भूषालदेखि योगेश भट्टराई सबैको खुस्काइदिएको छ। त किन भन्दा त्यो सिपाही हो, सिपाहीले लेखेको के हुन्छ, लेख्ने मान्छेले लेखेको भए पो हुन्छ। अब अरू कसैले लेखायो, उ गर्यो, उसका कुरा राखिदिए भने त्यो खुस्किया हुन्छ कि। त्यस्तै सुशीलाको पनि ठ्याक्क त्यो खुस्किया छ भने उनको रसँगको सम्बन्ध त पुरानै रहेछ। जसरी 30 सालमा दुर्गा सुवेदी सुशीला कार्कीको अहिलेको श्रीमान र गिरिजाप्रसादहरूले रको डिजाइनमा विमान अपहरण गरेका थिए, 56 पुस 9 मा पनि काठमाडौँबाट को जो आइसी 814 विमान जो अपहरण भएर अफगानिस्तानको कान्धार पुर्याइयो, त्यो इन्डियन रले नै अपहरण गराएको थियो 30 सालको जस्तै। अपहरण आफै गराउने अनि नेपालमा के भन्दा सुरक्षा खतरा भयो भनेर सुप्रदगी सन्धि चाहिँ अगाडि सार्ने। जस्तो माओवादी पनि के भन्दा चलाउने आफैले होइन, अनि के भन्दा ओ खतरा भयो यो के भन्दा चाहिँ पशुपति से तिरुपति तक रेड करिडोर होइन, यो चिनले चलाएको, यो पाकिस्तानले चलाएको भनेर प्रोपागन्डा गर्ने र अनि के भन्दा ल्याउने चाहिँ के भन्दा उसको त्यही तपाईँको चाहिँ के भन्दा सुरक्षा सम्झौताको कुरा ल्याउने। यो इन्डियन निरन्तर यो षड्यन्त्रमा छ। र अब इन्डियनहरू कहाँनिर छन् भने यो बुझिराख्नुहोस् है, मैले यो हर्क साम्पाङको बारेमा निरन्तर, यो एकदम डरलाग्दो हर्क साम्पाङ डरलाग्दो छ। अब त्यो हर्क साम्पाङलाई कति थाहा छ म प्रयोग भएको भएँ भन्ने कुरा हर्क साम्पाङलाई थाहा नहुन पनि सक्छ फेरि यसमा होइन। अब यस्तै मान्छे प्रयोग गरिदिने हो होइन। अब यो तपाईँको चाहिँ के भन्दा साम्प्रदायिक मोडालिटी उनीहरूले तराईमा चाहिँ तपाईँको ल्याउन खोजेका छन्। तराई उनीहरूको लागि मलिलो छ, किनभने त्यहाँ सीके राउत त्यहीँ छन्, उपेन्द्र यादव त्यहीँ छन् होइन। यता पश्चिमतिर जाने हो भने तपाईँको अब हाम्रो चाहिँ प्रज्वल शमशेरको धर्मपुत्र रेशम चौधरीहरू छन् होइन। त्यो त उनीहरूले मलिलो भूमि बनाएका छन् नि त। पूर्वमा जानुहुन्छ भने लिम्बुवान खम्बुवानदेखि लिएर त्यो जातीय समूह चाहिँ नि तपाईँको चाहिँ त्यहाँ उनीहरूले चाहिँ के भन्दा पालिराखेको छ होइन। त्यो सेन्टर उनीहरूले तपाईँको धरानलाई बनाउन खोजिरहेको छ। पूर्वमा धरान, अब यता गएर पश्चिममा नेपालगञ्ज। तपाईँ हेर्नुहोस् है, उनीहरूको मध्य क्षेत्रमा तपाईँको उनीहरूले कपिलवस्तुलाई चाहिँ के भन्दा सेन्ट्रलाइज गरेको छ। यो एकदमै डर लाग्दो छ होइन। जस्तो 56 पुस 9 मा जो काठमाडौँबाट आइसी 814 विमानको अपहरण भएको थियो होइन, नेपालका केही पत्रकार यसको पूर्व जानकार थिए होइन। तपाईँहरूले अब यो सङ्केत चाहिँ पाइहाल्नुहुन्छ।
दरबार हत्याकाण्डपछि बाबुराम भट्टराईको आर्टिकल कान्तिपुरमा प्रकाशित गरेर राजा ज्ञानेन्द्रलाई दानवीकरण गर्ने जो सम्पादक थिए उनी पूर्व जानकारी थिए यसमा, किनभने यो समाचार कतैबाट ठोकिएर काहीँ गयो, त्यसपछि त्यो समाचार मसँग ठोकिएर आएको थियो, यो बुझ्नुहोस्। र भारतीय विमानमा उडान भर्ने यात्रुको चेक जाँच भारतले गर्न पाउने भनेर त्यसपछि उसले त्यो हवाई चाहिँ सेवा चाहिँ सुचारू गर्यो, आफैले अपहरण गरायो हैन। अनि त्यो शर्तपछि त्यसपछि उसले चाहिँ सुचारू गराएर यो किसिमको षड्यन्त्र इन्डियनहरूले पटक पटक गरिरहेको अवस्था छ। त्यसले हामीले हेर्दाखेरि, हामीले इन्डियनलाई बुझ्दाखेरि, हामीले इन्डियनको गतिविधिलाई बुझ्दाखेरि इन्डियनहरू जहिले पनि नेपालको सन्दर्भमा के छन् भन्दा उनीहरू चिनिया फोबियाबाट अत्यन्त त्रसित छन्। त आजको दिनसम्म, यो राजनीतिक परिघटनाको दिनसम्म, आजको राजनीतिक परिघटनाको दिनसम्म हैन। त्यसले कहिलेकाहीँ नारायण मान्जीले भन्नुहुन्छ, हुन त उहाँ सूर्यबहादुरलाई प्रधानमन्त्री बनाउने मान्छे हो ट्राफिक जाम भनेर, करिब यहाँ 2200 कर्मचारी, 2200 22,000 कर्मचारी रहेका छन् भन्नुहुन्छ उहाँले। त्यो हुनसक्छ हैन, त्यो हुनसक्छ उहाँले भनेको, किनभने प्रत्येक उसमा तपाईँको चाहिँ उनीहरूले चाहिँ के भन्दा आफ्नो जासुस, अब मिडिया यो फन्डिङ बुद्धिजीवीहरूको त कुरै छोड्नुहोस्, उनीहरूले चाहिँ के भन्दा फिट गरेका चाहिँ हुनसक्छ। त्यो तपाईँको त्यो उहाँले भनेका थिए त्यो 22,000 भित्र सेनाका तपाईँको जनरलहरू होलान्, प्रहरीका तपाईँको उच्च स्तरका होलान् होइन, निजामतीभित्र होलान्, राजनीतिक दलभित्र होलान्, त्यो हुनसक्छ। जस्तो मेरै वरिपरि दुईजना तपाईँको चाहिँ इन्डियन इन्टेलिजेन्सको मान्छे रहेछ। अब मैले त उनीहरूलाई पुरानो विद्यार्थी राजनीतिमा काम गरेको राम्रै मान्छे मानेको थिएँ होइन। अब काम त के भन्दा सबै इन्टेलिजेन्सको काम गर्दो रहेछ होइन। कोही मरिचमानको नाम लिएर आउँछन्, कोही पुष्पलालको नाम लिएर आउँछन्, कोही योगी नारायणनाथको नाम लिएर आउँछन् होला भन्यो, कोही केशरजङ रायमाझीको नाम लिएर आउँछन्, सबै के भन्दा जासुस रहेछ होइन। अनि के भन्दा साइडबाट उनीहरूले चाहिँ के हो भन्दाखेरि त्यो नियन्त्रण गर्न खोज्ने होइन। अब तपाईँको साइडबाट उनीहरू चाहिँ पनि यस्तो छ यहाँको हामी जस्तो मान्छेको पछाडि त 3-4 जना तपाईँको चाहिँ यसरी होइन। अब यो त मैले त पछि निर्णायक अवस्थामा, किन निर्णायक अवस्थामा त ध्रुवीकरण हुन्छ होइन, किनभने हामीले बोकेको त पृथ्वी पत्र वैदिक समाजवाद हो नि, योगी नारायणनाथको अन्ठसन्ठ त हामीले बोकेको त होइन। जब निर्णायक अवस्था तपाईँको चाहिँ आयो, यो दुई तिनवटा घटनाले देखियो। एउटा तपाईँको के भन्छ जस्तो राज संस्था पुनर्स्थापना संयोजन समितिको आन्दोलनको क्रममा त्यो ध्रुवीकरणले एक थरीलाई पहिचान गरायो होइन, त्यो कसरी उनीहरू त्यो घेराबन्दी गर्न आएका रहेछन् भन्ने कुरा। अब दोस्रो तपाईँको यो घटनापछि पनि, जस्तो अहिलेको तपाईँको के भन्दा राजनीतिक परिवर्तनको घटनापछि पनि जस्तो त्यसकालका पात्रहरू कसरी चाहिँ क्रियाशील रहेछन्, उनीहरूले कसरी विचार चाहिँ के भन्दा प्रवाह गरेका छन्, र जस्तो निर्णायक अवस्थामा त के भन्दा इन्टेलिजेन्स एजेन्सीले पनि बिचमा रहन दिँदैन नि त होइन। उसले त के भन्दा वारपारको तपाईँको चाहिँ के भन्दा जस्तो उसले पालेको अर्थात् उसले मिसनमा चलाएकोलाई निर्णायक अवस्थामा त उसले चाहिँ परिचालन गर्छ। र यस्तो पात्रहरू एउटा तपाईँको कन्डिसनसम्म उनीहरू बिचमा रहन सक्छन्, तर निर्णायक अवस्थामा के भन्दा उनीहरू ध्रुवीकरण हुन्छ। जस्तो अहिले जङ्गी अड्डाले पनि त्यही किसिमले ध्रुवीकरण गराएको छ होइन। जस्तो बालेन्द्र तपाईँको के भन्दा हर्क साम्पाङको मोडालिटी भनेको त बहसको विषय नै हो नि, एउटै सेन्टरले चलाएको, एउटै सेन्टरले एउटै मिसन अनुसार ल्याएको उनीहरूलाई होइन। र बालेन शाहको औचित्य सिंहदरबार आग लागेर यो मुभमेन्टपछि सकिएको हुनसक्छ, हर्क साम्पाङको औचित्य अझै हुनसक्छ। त्यो किन हुनसक्छ भने तराईमा इन्डियन र वेस्टर्नको एउटै छ होइन। जस्तो मधेस मुभमेन्टभित्र सबभन्दा बढी लगानी वेस्टर्नको छ। मधेसी जनअधिकार फोरम नै जस्तो बारबारा एडम्स जो बारबारा फाउन्डेसन भनिन्छ नि, हामी नेपाल फाउन्डेसन, जस्तो उपेन्द्र यादवको मधेसी जनअधिकार फोरम नै के हो भन्दाखेरि अमेरिकन एनजिओ, तर इन्डियन ब्यानरको अमेरिकन एनजिओ होइन, त्यो उसको ब्यानर के हो भन्दाखेरि इन्डियन ब्यानर हो क्या। जस्तो हर्क साम्पाङको युरोपियन एनजिओ तपाईँको के भन्दा पहिचानको ब्यानरको भयो होइन, उनको चाहिँ तपाईँको के भन्दाखेरि इन्डियन ब्यानर। जस्तो मधेस फाउन्डेसन के हो, सिकेलालहरूले गर्ने के हो, वेस्टर्नको काम हो। सिकेलाल तपाईँको चाहिँ के भन्दा जस्तो यी चन्द्रकिशोरहरूले गर्ने काम के हो त तराईमा, जस्तो कसको काम गर्छ, जस्तो सिके राउतहरूले गर्ने काम कसको, वेस्टर्नको काम गर्ने हो नि यसले, इन्डियन ब्यानरको वेस्टर्न हो क्या होइन। र उनीहरू अब तराईमा कहाँ छन् भन्दा साम्प्रदायिक भड्कावको लागि छन्, त्यो मलिलो भूमि छ होइन। त्यस र तराईमा त्यो साम्प्रदायिक भड्कावको निमित्त उनीहरूले यो पहिचानवादीहरूलाई जोड्न खोजिरहेको छ होइन। जस्तो यो देख्दा फरक देखिन्छ, जस्तो त्यो पहिचानवादीहरू भनेको कस्तो, यहाँ पहिचानवादीहरू भनेको तपाईँले जब धर्मको कुरो आउँछ सबै कुरा इन्डियनसँग जोड्छ, उसले त पाथिभेरासँग जोड्दैन क्या। जस्तो पूर्वको तपाईँले पहिचानवादी जब धर्म संस्कृतिको कुरा आउँदा त पाथिभेरासँग जोड्यो भने नि त नजिकैको, तर इन्डियनसँग जोड्छ त्यो होइन। त्यो पलाञ्चोकसँग उसले जोड्दैन होइन, पलाञ्चोक पाथिभेरासँग जोड्नु पर्ने नि होइन, जोड्दैन उसले। अनि जस्तो किराँतको कुरा गर्नेले के भन्दा चाहिँ प्रपन्नाचार्यसँग जोड्दैन क्या, कहाँसँग जोड्छ भन्दा यलम्बरमा लगेर जोड्छ होइन। पहिलो राजा त भुक्तमान हो नि त तपाईँको किराँत, त्यो लिँदैन, यलम्बर जोड्छ, किन त्यो डिजाइन छ एकदमै होइन। र अब कहाँनिर वेस्टर्नहरू तपाईँको चाहिँ यहाँनिर क्रियाशील रहेका छन्, अब किनभने इन्डियन र वेस्टर्न एकै ठाउँ छन्, यसमा चाहिँ तपाईँको उसमै न उनीहरू कहाँनिर क्रियाशील रहेका छन् भन्दा तराईमा तपाईँको साम्प्रदायिक भड्काव ल्याउन क्रियाशील रहेका छन् र त्यसमा मधेस मुभमेन्ट र यो पहिचानलाई जोड्नमा चाहिँ क्रियाशील। जस्तो तपाईँको विगतमा उपेन्द्र यादव र अशोक राईलाई केले एकै ठाउँ ल्याए होइन, अशोक राई त एमालेको उपाध्यक्ष थिए नि त, तपाईँ त्यहाँनिर हेर्नुहोस्। जस्तो अशोक राई, उपेन्द्र यादव र तपाईँको चाहिँ के भन्दा काङ्ग्रेसमा रहेका विजय गच्छदार, महन्त ठाकुरहरूलाई कुन शक्तिले एकै ठाउँमा ल्याएको थियो? पछि उनीहरूको तपाईँको इन्ट्रेस्टको बिचमा अन्तर्विरोध भयो, त्यो अन्तर्विरोधले तपाईँको चाहिँ के भन्दा उनीहरूमा त्यो विभाजन आयो, त्यो एउटा पार्ट भयो। तर कसले ल्यायो त एकै ठाउँ? जसरी उपेन्द्र यादव र अशोक राईलाई एकै ठाउँ ल्यायो हिजो एउटा शक्तिले, यो तपाईँको सिके राउतदेखि हर्क साम्पाङदेखि लिएर तपाईँको चाहिँ यो तपाईँको चाहिँ जस्तो पश्चिममा गएर चाहिँ तपाईँको रेशम चौधरीहरूले रोपेको जो विष छ, यो सबैलाई एकै ठाउँमा ल्याएर उनीहरू तराईमा होइन, तराईमा उनीहरूले भड्काव ल्याउन खोजेका छन्। त्यस पछाडि जङ्गी अड्डा पनि छ है, यसमा भ्रमण नपर्नुहोस्, त्यसको पछाडि जङ्गी अड्डा छ। त्यसैले बालन शाह पनि जङ्गी अड्डासँग जोडिएको छ होइन। अब त्यो जङ्गी अड्डाको एउटा पङ्क्तिले, त्यसकारण अब अहिले एउटा पात्र त चाहियो नि त, त्यो पात्रको निमित्त उनीहरूले के भन्दाखेरि हर्क साम्पाङ चाहिँ उभ्याएका छन्। यो हो होइन, यो यथार्थ हो। र अब तपाईँको के भन्दा नियोजित रूपमा लागेकाहरूलाई त अब त्यो लाग्छ नै, त्यो किन भन्दा त्यो तपाईँको चाहिँ के भन्दा त्यो करेक्सन हुने। तर कोही साथीहरू हर्क साम्पाङको विषयमा भ्रममा हुनुहुन्छ भने विशेष त देशभक्त कित्ताका साथीहरू तपाईँहरूले एकदमै समीक्षा गर्नुहोस् है, होइन, एकदमै समीक्षा गर्नुहोस्, सेन्टिमेन्टमा नभड्किनुहोस् होइन, सेन्टिमेन्टमा नभड्किनुहोस्, एकदमै समीक्षा गर्नुहोस्। त्यो एउटै छ सेन्टर होइन। र उद्देश्य तपाईँको के हो भन्दा तराईमा भीषण गृहयुद्ध, तपाईँको तराईमा साम्प्रदायिक भड्काव गराउन सकियो भने अब त्यो सम्हाल्न नसक्ने अवस्था भइसकेपछि इन्डियन सेना आउने अथवा चाहिँ विदेशी सेना चाहिँ ल्याउने नै हो। उनीहरूको के भन्दा केन्द्रीकृत के छ भन्दा सेक्युरिटीमै छ क्या, त्यो रणनीति अन्तर्गत नै हो। त्यसले गर्दाखेरि यो कुरामा एकदमै ख्याल गर्नुपर्ने चाहिँ अवस्था छ। त्यसले यसरी खेल्छ कि जस्तो इन्डियनहरू तपाईँको यसरी खेलिरहेछन्, हिजो माओवादी मार्फत पनि उनीहरू यही किसिमले खेले। विगतमा शीतयुद्धकालमा तपाईँको अब गिर्जादेखि लिएर अब अहिलेको सुशीला कार्कीका श्रीमानहरूले प्लेन अपहरण गराउनेदेखि लिएर यही किसिमले चाहिँ खेले। जस्तो 56 सालमा नेपाल एयर को प्लेन अपहरण गराएर पनि त्यही किसिमले खेले र उनीहरू अहिले पनि त्यही किसिमले नै तपाईँको चाहिँ के भन्दा खेल्ने रणनीतिमा छन् होइन। अब मैले भने चिनियाहरूको त यही हो, अब त्यो के हो भन्दा मित्र हो हैन, तिब्बत उसको अभिन्न अङ्ग पनि हो, तर अब भरपर्दो मित्र त होइन हैन। उसँग तपाईँको आशा गरेर उसको चाहिँ भर परेर तपाईँ हामी के भन्दा अगाडि जान खोज्यौँ भने अवस्था त देखिराखेका छौँ नि त। त्यस कारण त्यो के भन्दा छिमेकी हो, भरपर्दो मित्र होइन, चिसो होला। उसले अब अहिले नयाँ बनाउला, नयाँ किसिमले सोच्यो भने त्यो कुरा तपाईँको चाहिँ के भन्दा अब मानौला होइन, तर आजसम्मको उसको गतिविधिले तपाईँ के भन्दा त्यो भरपर्दो चाहिँ ऊ चाहिँ देखिँदैन। उसको त्यही एउटा इन्ट्रेस्ट हो, एक चीन नीति भन्ने उसको चाहिँ इन्ट्रेस्ट हो, उसको अरू नीतिगत चाहिँ तपाईँको छैन होइन। किन भन्दा अब एउटा बनिया मित्र हो, वैचारिक भन्दा पनि होइन, एउटा बनिया मित्र हो, उसँगको सम्बन्ध के भन्दा वैश्विक रूपमा हुन्छ। जस्तो उसले टुल पनि कस्तो उठाउँछ भन्दा बार्गेनिङको लागि टुल उठाउँछ। मैले एकदम नजिकबाट रिडिङ गरेर हेरिरहेको छु। त्यसले हामी अत्यन्तै संवेदनशील हुनुपर्ने अवस्था देखिन्छ हैन। जस्तो 2066 भदौ 29 मा भारतकै तत्कालीन विदेश सचिव निरुपमा राव नेपाल आएकी थिइन् र उनले परराष्ट्रमन्त्री त्यति बेलाका परराष्ट्र मन्त्री सुजाता कोइराला, सचिव ज्ञानचन्द्र आचार्यलाई भेटेर सुपर्दगी सन्धि, MLA र दुई देशको सीमा सम्बन्धी स्ट्रिप म्यापमा हस्ताक्षर र एयर मार्शल राख्न चाहिँ उनले चाहिँ त्यति बेला चाहिँ आग्रह गरेका थिइन्। यो कान्तिपुर दैनिक 2066 भदौ 30 गते यो समाचार आएको छ र त्यसको केही समयपछि भएको गृहमन्त्री भीम रावलको भ्रमणका क्रममा पनि भारतले यो विषय नै उठाएको थियो हैन। र गृहमन्त्री रावल 66 माघ 4 मा तीनवटै सुरक्षा निकाय प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख सहित भारत भ्रमणमा जानुभएको थियो र भारत रावलको भ्रमणका बेला भारतीय गृहमन्त्री पी चिदम्बरमले एयर मार्शलकै प्रस्ताव चाहिँ उनले चाहिँ राख्न लगाएका थिए। अब यो तपाईँको के छ भन्दा इन्डियनले यो पुरा गर्नका निमित्त तराईमा गृहयुद्ध चलाउनका निमित्त इन्डियन क्रियाशील छ अमेरिकनसँग मिलेर हैन। अब नेपालको सन्दर्भमा के भन्दा चीनलाई तपाईँको नियन्त्रण गर्नका निमित्त अमेरिकनले इन्डियनलाई साथ दिइरहेको अवस्था छ। नेपालको यो हो स्थिति। त्यसपछि जब त्यहाँबाट तपाईँको गृहमन्त्री रावल फर्किसकेपछि सुप्रतकी सन्धि र एयर मार्शलमा भारतले चाहिँ के भन्दा जोड दिएको थियो र त्यति बेला रावलले भन्नुभएको थियो पहिलेदेखि नै भारतले सुपर्दगी सन्धि र एयर मार्शलमा जोड दिँदै आएको छ, यसपटक पनि त्यसमा भारतीय चासो थियो। मैले तेस्रो मुलुकका कुनै पनि नागरिकलाई सुपुर्द गर्ने सम्बन्धमा के हुन्छ सन्धिसँगै सम्बन्धित कानुनी सहायता सम्बन्धी जुन सम्झौता छ त्यसमा पनि दुवै पक्षका अदालतमा सुपुर्द गरिने व्यक्तिका बारेमा हुने बहस छलफलमा दुई देशका प्रतिनिधिहरूको भौतिक उपस्थिति हुनुपर्ने हो कि नपर्ने हो भन्ने हाम्रो मुलुकमा बहसको विषय बनेको जानकारी चाहिँ गराए भनेर त्यति बेला चाहिँ के भन्दा तत्कालीन गृहमन्त्री अब भीम रावलले चाहिँ यो अभिव्यक्ति चाहिँ त्यति बेला दिनुभएको थियो। यो कान्तिपुरमा 66 माघ 10 मा भीम रावलको यो अन्तर्वार्तामा चाहिँ यो कुरा चाहिँ के भन्दा सार्वजनिक गरिएको छ हैन। र अब त्यति बेला सरकारले पूर्णता पनि नपाइसकेको र समकक्ष मन्त्री समेत नभएको अवस्थामा प्रधानमन्त्री झलनाथ खनालको समयमा 2068 वैशाख 7 देखि 9 सम्म 3 दिने भ्रमणमा आएका भारतीय विदेश मन्त्री एसएस कृष्णले पनि सुपर्दगी सन्धि एयर मार्शलमै उनले चाहिँ जोड दिएका थिए र उच्च जोड दिएका थिए। त्यस क्रममा विदेश मन्त्री कृष्णले सुस्ताको 20 किलोमिटर क्षेत्रमा र कालापानीको 25 किलोमिटर विवादास्पद क्षेत्रमा कतै वैज्ञानिक आधारको नाप नक्सा नरहेको र कहीँ खोलाका कारण भौगोलिक सीमाङ्कन बाजिएकाले जति सक्दो चाँडो एग्रिड म्यापिङ चाहिएको भनेर चाहिँ उनले चाहिँ त्यो प्रस्ताव राखेका थिए। र उनले सुस्ता क्षेत्र नेपाली भूमिभित्रको भन्नेमा सहमति आउन सक्ने भए पनि कालापानी चाहिँ भारतको त्रिदेशीय रणनीतिक केन्द्र भएकाले गुमाउन नसकिने भनेर चाहिँ अभिव्यक्ति दिएका थिए। र चीनले त्यही बेइमानी गरेको छ अहिले हैन। लिम्पियाधुरा, लिपुलेख र कालापानीमा गएर तपाईँको चाहिँ के भन्दा दुईटा बनिया मिलेर जो गरेको छ त्यहीँनिर चिनीहरूले बेइमानी गरेका छन्। त्यसले यो अवस्था छ हाम्रो हैन। यो किनभने जस्तो ओली, शेरबहादुर, प्रचण्ड यो धेरै चाहिँ भर नपर्नु होला तपाईँहरू चाहिँ चिनीहरूको, यो भरपर्दो चाहिँ होइन। उत्तरी छिमेकी हो, चिसो छ, हिमाल छ होइन। र पुरानो दरबार पनि भर नपरोस्, किनभने ऊ जति बेला नेपाल सङ्कटमा पर्छ कहिले पनि तपाईँको के भन्दा सशक्त रूपमा चाहिँ उभिएको छैन, किनभने उसको बनिया व्यापार त भारतसँग छ हैन, उसको त नाफा घाटाको कुरा छ। तर भारतको तपाईँको सन्दर्भमा नेपालको के छ भन्दा जहिले पनि त्यसले नेपालको सन्दर्भमा भारत चीन चाहिँ के भन्दा एक ठाउँमा आउन सक्दैन। त्यसले जहिलेसम्म चिनियाहरूले नेपालको सन्दर्भमा नीति चाहिँ करेक्सन गर्न सक्दैनन्, अब के गर्नु छ? अब छिमेकी चेन्ज गर्न सकिँदैन, उत्तरको चिसो छ, दक्षिणको चाहिँ तपाईँको दुष्ट छ, छिमेकी त छिमेकी हो। हेर्नुहोस् नेपालको अहिलेको हाम्रो कन्डिसन यो हो। जस्तो त्यति बेला भारतीय पक्षले सुस्ता र कालापानी बाहेक सीमाको 98% सीमाङ्कन सकिएको भन्दै हस्ताक्षर गर्न उनीहरूले दबाब दिएका थिए, जबकि सीमाविदका अनुसार नेपालका 26 जिल्लाका 61 ठाउँमा भारतले 60,000 हेक्टरभन्दा बढी जमिन चाहिँ के भन्दा अतिक्रमण गरेको छ है। एक संसदीय समितिले 63 सालमा गरेको अध्ययन अनुसार सुस्तामा मात्र 39,980 बिघा जमिन भारतले अतिक्रमण गरेको छ। दार्चुलाको त्रिदेशीय सीमा बिन्दुमा पर्ने सामाजिक महत्त्वको कालापानीमा सन् 1960 देखि भारतको सैन्य दस्ताले शिविर राखेको छ र सीमा स्तम्भहरूको उचित व्यवस्थापन र नियमित अनुगमन हुन नसक्दा पनि दुई मुलुक बीचको सीमा विवाद चर्केको छ। तर यो समाधान गर्न चाहिँ भारत कहिले पनि चाहँदैन। त्यसैले पटक पटकको प्रयासमा उसले सुपर्दगी सन्धिमा हस्ताक्षर गराउन नसकेपछि भारतीय पक्षले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिका नाममा एयर मार्शल राख्ने आधार पनि तयार पार्न खोजेको थियो। यो भारतीय चाहनालाई बाबुराम भट्टराईले प्रधानमन्त्री संविधान सभा विघटनभन्दा एक दिन अघि पुरा गर्न चाहिँ उनले चाहिँ खोजेका थिए। यस किसिमको एजेन्ट हो कि यतिसम्मको तल्लो एजेन्ट हो यो। र 69 जेठ 13 मा भट्टराईको अध्यक्षतामा बसेको बैठकको प्रस्तावनामा विमानस्थल व्यवस्थापन भारतीय कम्पनीलाई दिन डिपिआर सकिएको उल्लेख थियो। तर भट्टराई नेतृत्वको सरकारले अन्तर्राष्ट्रिय सहित 15 आन्तरिक विमानस्थलको स्तरोन्नति र विकासको जिम्मा लिन भारतीय कम्पनी IL&FSI प्रस्ताव गरेको थियो। तर सरकारको तयारीका विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि यो रोकिएको थियो त्यति बेला। त्यसैले भारतीय कम्पनीले 68 पुस 6 मा लगानी बोर्डका अध्यक्ष कार्यकारी अधिकृत राजेश पन्तका नाममा पठाएको आशय पत्रमा अन्तर्राष्ट्रिय विमानस्थलका साथै सुर्खेत, लुक्ला, जुम्ला, नेपालगञ्ज, विराटनगर, चन्द्रगढी, पोखरा, जोमसोम, तुमलिङटाक, भैरवा, सिमरा, लामीडाँडा, धनगढी, जनकपुर र भरतपुरका विमानस्थलको जिम्मा लिने उल्लेख गरेको थियो। त्यसैले जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा उसले उडान नगर्नुको कारण चाहिँ यहाँनिर जोडिएको छ क्या। यो मुख्य कारण यो हो क्या। त्यसले हामीले हेर्दाखेरि तपाईँको चाहिँ कहाँनिर हेर्नुपर्छ भन्दाखेरि इन्डियनहरू अब यहाँ सबै सञ्जाल के भन्दा त तपाईँको चाहिँ इन्डियनहरूले बनाएको जस्तो कम्युनिस्ट ब्यानरमा त पुष्पलाल प्रतिष्ठान र पुष्पलाल अध्ययन समाज मार्फत एउटा तपाईँको सञ्जाल फैलाएको छ यहाँ दिग्भ्रमित पार्नका निमित्त। प्रतिष्ठानको अध्यक्ष माधव नेपाल छन् होइन, त्यही प्रतिष्ठानको उपाध्यक्ष फेरि अध्ययन समाजको अध्यक्ष भएर चाहिँ गरेका छन्, काम चाहिँ रहेको गरेका छन् होइन। अब यहाँका केही तपाईँको आफूलाई चिनिया भन्ने तपाईँको चाहिँहरूले त्यस्तै मान्छेहरू बोकेर चाहिँ हिँडेका छन् होइन, त्यस्तै प्रवृत्तिका मान्छेहरू। त्यो अनि उनीहरू के भन्दा हामीलाई पढाउन आउँछन् कि जङ्गी अड्डाको पनि सिआइडी छ, आफूलाई चिनिया ब्यानरमा देखाउँछ होइन, काम चाहिँ रहेको गर्छ होइन। यस्तो डरलाग्दो छ तपाईँको चाहिँ हाम्रो संरचना होइन। भनेपछि अहिले तराईमा तपाईँको चाहिँ इन्डियनहरूले गर्न खोजेको के हो भन्दाखेरि इन्डियन र अमेरिकनको ठ्याक्कै एउटै छ होइन, ठ्याक्कै एउटै छ। यसको निमित्त मोडालिटी अब जस्तो तपाईँको चाहिँ के भन्दा यहाँ जसरी चाहिँ बालेन शाह मोडालिटी बनाएर यो मुभमेन्टमा उनलाई चाहिँ अगाडि देखाइयो, अगाडि आयो उनी तपाईँको के भन्दा 23 गतेको यो कथित जेनेरेसन जेड भनेर ल्याएको यो मुभमेन्ट, त्यसलाई समर्थन गरेर उनले सामाजिक सञ्जालदेखि लिएर जो अभिव्यक्तिहरू उनले सार्वजनिक गरे, उक्साउने काम गरे, त्यो काम त उनले गरे होइन, उनी प्रयोग भए जस्तो यो जेनेरेसन जेड मुभमेन्टमा। अब तपाईँको हर्क साम्पाङको अर्को प्रयोग हो तराईको, त्यो के हो भन्दाखेरि ठ्याक्कै होइन, ठ्याक्कै घटना आफै घटाउने र नेपालको असुरक्षा भनेर तपाईँको के भन्दा सेना भित्र्याउने। यहाँको सेना त तपाईँले बुझिहाल्नु भएको छ, यो सेना के हो भन्ने कुरा त यसको टुप्पीदेखि पैतालासम्म यो जीवराम भण्डारीहरूलाई सफाइ दिएर सफाइ दिइँदैन क्या, होइन। त्यो पूर्णचन्द्र सिलवाल यो टिकाराम यात्री, जीवराम भण्डारी, यो सुधीर शर्मा, होइन, तपाईँको चाहिँ फायर साइड, होइन, हाम्रो राजेन्द्र बानियाहरूले अन्तर्वार्ता लिएर सफाइ दिएर सेनाको सफाइ चाहिँ हुँदैन, यसमा छ्याङ्ग हुनुहोस्, होइन। यो त दरबार हत्याकाण्डमै निर्वस्त्र भएको सेना हो। एउटा गोजामा अमेरिकन कार्ड छ, एउटा गोजामा चाहिँ तपाईँको के भन्दा अस्ट्रेलियन कार्ड छ सेनाको जनरलको, होइन। त्यो यहाँ डमरू र त्रिशुल लगाएर मात्रै त भएन नि त, ड्रेसमा डमरू र त्रिशुल मात्र लगाएर त भएन, त्यो अगाडि पृथ्वीनारायण शाहको फोटो मात्र राखेर त भएन, होइन। पृथ्वीनारायण शाहको निरन्तरताको तपाईँको चाहिँ वंशज वीरेन्द्रको कत्ल्याम चाहिँ तपाईँको चाहिँ सफाइ गर्ने, अगाडि चाहिँ पृथ्वीनारायण शाहको फोटो राख्ने, त्यो त उहीँ तपाईँको चाहिँ मृगस्थलीमा योगी नारायणनाथको फोटो राख्ने, त्यहाँका दस्तावेजभरि सबै चाहिँ गोरखपुर पुर्याउने, त्यो ठ्याक्कै यस्तै हो। त्यसले अब मदन भण्डारीको फोटो राख्ने, मदन भण्डारी मार्ने, अब तपाईँको चाहिँ के भन्दा माधव नेपाल महासचिव बन्ने, होइन, ओली अध्यक्ष बन्ने, फोटो मदन भण्डारीको राख्ने, विद्या भण्डारीको पार्टी सदस्यता रोक्ने। सेना त यही हो त, यस्तै त हो यहाँको सेना के हो र? योभन्दा चाहिँ बाहिर त केही पनि छैन। त्यसले पार्टीका तपाईँको जिम्मेवार तहका नेतृत्वले यो कुरा गहन रूपमा चाहिँ बुझ्नु जरुरी छ। अब त प्रचण्डजीले बुझ्नुभयो होला कसरी प्रयोग हुनुभयो तपाईँ यो जेनेरेसन जेड मुभमेन्टमा, तपाईँको विप्लव कसरी प्रयोग भयो। अन्त त उनीहरूले तपाईँको घर जलाउनु पनि बाँकी राखेन नि त, अब तपाईँलाई जलाउनु पनि बाँकी राख्दैन, हेक्का राख्नुहोस्, होइन। त्यसले ओली र प्रचण्डले अहङ्कार त्यागेर विद्या भण्डारीलाई सेन्टर मानेर तपाईँहरूले चाहिँ के भन्दा पुनर्गठन गर्नुभयो भने केही न केही रहला, होइन, एउटा किसिमले चाहिँ तपाईँको चाहिँ जान सक्ला। अन्यथा तपाईँ जाने तपाईँहरूसँग के छ र, होइन? तपाईँ चिनियाहरू त यहाँ हेर्दै हेर्दैन नि, कहिले हेरेको छ चिनियाहरूले? बहादुर शाहकालीन समयमा हेरेको छ कि तपाईँको कृति सुगौली सन्धिको समयमा त्यत्रो गर्दा हेरेको छ कि वीरेन्द्रलाई हेऱ्यो कि, होइन, ज्ञानेन्द्रलाई हेऱ्यो कि, कहिले हेरेको छ? तर चिसो मित्र हो। त्यसैले तपाईँहरूले आफैले हो यो गर्ने, त्यो भर नपर्नुहोस्। अब इन्डियनहरूको त यही हो, उनीहरू इन्डियन र अमेरिकनको के हो भन्दाखेरि सैन्य बेस नै बनाउने छ उनीहरूको साम्प्रदायिक भड्काव ल्याएर। त्यसकारण पार्टीले कमान्ड तपाईँहरूले चाहिँ आफ्नो कमान्ड लिनको निमित्त पार्टी पुनर्गठन गर्नै पर्छ। त्यसले मात्र सेनालाई पनि चेकअप गर्ने हो, विदेशी शक्तिलाई पनि चेकअप गर्ने हो। त्यसै अहिलेसम्म कहाँ कहाँ कमजोरी भयो त्यहाँनिर तपाईँहरूले चाहिँ समीक्षा गर्नुहोस्। धन्यवाद।